तपाईँले अब धेरैलाई टिप्स दिँदै आउनु भएको छ नि त अहिले पछिल्लो समय, अनि त्यस कारणले गर्दा चाहिँ विवाह गर्दाखेरि चाहिँ के के कुरा चाहिँ ख्याल गर्ने होला भनेर भन्नुभएको छ क्या।
अब कमेन्टमा त कसले के भन्छ बाबु, कमेन्ट हेर्ने एकै घरका परिवारले एउटै मान्छेले हजारौँ आइडी खोलेर कमेन्ट गर्दो रहेछ। कमेन्ट के गर्छ त्यसको पछि म कहिले लाग्दिनँ, त्यो तपाईँहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। मलाई कमेन्ट बजाउन बजाउन म इन्टरभ्यू दिन आएको पनि होइन, होइन। अब तपाईँले भन्नुभयो विवाह गर्दा चिना मिलेको भए ज्योतिषलाई चिना देखाउनु, पढे लेखेको ज्योतिष है पण्डित, त्यो फेक 50,000 दिएर ज्योतिषी बनेको हावाको कुरा उडाउँदै मुख हेरेर पढेको चाहिँ ज्योतिषी रे, तर मुख हेरेर अनि यहाँ यसो हुन्छ, उहाँ बाढी जाँदैछ, उहाँ प्लेन खस्दैछ भन्ने चाहिँ ज्योतिषी हुँदैन। त्यस्ता मान्छेलाई चाहिँ नदेखाउनु होला। चिना हेर्ने ज्योतिषी बरु मसँग सम्पर्क गर्नु होला, म तपाईँलाई उहाँहरूको नाम नम्बर दिउँला, फरक पर्दैन, जान्ने ज्योतिषी नै हुनुहुन्छ। अर्को कुरा अब जो चिना पनि छैन हरायो, जन्ममिति पनि थाहा छैन हरायो, मान्छे हुनुहुन्छ प्रत्यक्ष फोटो छ भने अनुहार मेकअप नगरेको क्लियर अनुहार भएको व्यक्ति यहाँ मसँग आउनुभयो भने तपाईँको अनुहार हेरेर तपाईँलाई जानकारी दिएर तपाईँलाई म राम्रो सल्लाह दिन्छु। मसँग देखाएर विवाह गरेका व्यक्तित्वको डिभोर्स भएको छैन, आजसम्म छुटेको छैन, म त्यति प्रमाणित गर्न सक्छु।
के के कुराले चाहिँ मान्छे ध्यान दिनुपर्छ भन्नु
र अब के के कुरामा ध्यान दिने त, अब तपाईँको अघि नै यहाँ एउटा बोल्दै गर्दा सुन्नुभयो नि, 15 वर्ष जेठोसँग विवाह भएको रहेछ, मन दुखेको उहाँको उस्तै। अब अर्को कुरा पारिवारिक रूपमा दुःख उस्तै, बच्चा टुहुरा हुने भए काहीँ के। अब त्यो ममता काण्ड देखिहाल्नुभयो, तपाईँसँगै मैले बोलेको, ए भाइ यता हेर्नु, ममता हराएकी छिन्, केटासँग छिन्, कतै गएकी छिन्, केही भएको होइन, जिउँदै छिन् भन्ने थियो नि ज्योतिषी माता जानुभएको थियो तपाईँ होइन, तर मैले टुक्रा टुक्रा पारेको छ, उसैले मारे हो भने हो नि होइन, मिलियन गयो नि, हो रहेछ नि त, आरा लाएर टुक्रै पारेर छ नि त, टोइलेटसँग रिलेटेड भयो भने त टोइलेटमै बगाएको रहेछ नि त, अब अरू कता लगो के लगो। आज त्यही हेरेर मलाई अमेरिकाबाट फोन गर्नुभएको थियो एउटा दिदीले, त्यही सुनेर त्यो अचम्मै साबित भयो, सत्य साबित भयो भन्दै हुन्थ्यो। त्यस्तै मेरो चाहिँ भविष्यवाणी अब के के तपाईँलाई त्यो भन्न सक्दिनँ नि त म, जस्तै तपाईँहरूले मलाई हेराउनु भयो, हेरिदिएँ, भनिदिएँ, सल्लाह दिएँ, सुझाव दिएँ मैले होइन, जनै सम्बन्धीका कुरा, टुप्पी सम्बन्धीका कुरा होइन, तपाईँको श्रीमतीले सिन्दुर पोते लाउने त्यो हो नि त संस्कार भनेको। अब अहिलेका बुहारीहरू लाउँदैनन्, बिहे गरेका छन् कि होइन कि होइन, अनि परपुरुष पर स्त्री भने बिग्रिँदै हिँडे, त्यो नानाभाँतीकै कुरा छ। अब तपाईँले विवाह गर्दा के के कुरामा ध्यान दिने भन्दा उमेर मिल्दोसँग विवाह गरौँ, लभ म्यारेज गर्दा विचार गरेर गरौँ, आफ्नो गोत्रमा विवाह नगरौँ, सगोत्रीमा विवाह हुँदैन, बुढा मामलीमा हुँदैन, यो थाहा छ, थाहा पाएर पनि बिग्रिँदैछ, बुढा मामली आमापट्टि बुवापट्टि, यो कुरा पनि ख्याल गर्नुहोला। आफ्नो सगोत्र पर्ने मितेरी साइनोमा विवाह हुँदैन। अब अहिले त के सगोत्री के गोत्रीय त्यो बाल मतलबै छैन। अहिले अब मामा भान्जीको अवैध सम्बन्धले यहाँ बच्चा उ गरेर एउटी आएकी थिइन् अस्ति, अब रुवावासी नै थियो, छेत्री बाहुनकै थियो। अब बिग्रेको घर भएन त, कलियुग हो, हेर्नु के मामा के फुपू के हजुरबाउ के बाउ के काका। र अहिले अन्तिममा आएर म भन्छु तपाईँलाई, यो जोड्दै गर्दा अन्तिम त अझै बोल्नु बोल्दै केही मिनट फेरि बोलाउँला, पुरै भिडियो कम्प्लिट भए त छैन। जस्तो छेत्री बाहुनहरूमा बढी पतित भयो क्या, कलियुगमा बाहुनहरू बौलाउँछन् भनेको छ छेत्री बाहुनहरू, त्यही त भयो त, ऊ बौलाउँदै 2 गते नहिँड्नु 1 गते नआउनु यो हुँदैछ, रोक्न सक्नु पर्यो नि त त्यसो भए त। तर यो प्रकृतिलाई हामीले रोकथाम गर्न सक्दैनौँ, हुने कुरा जसरी अवश्य हुन्छ हुन्छ हुन्छ। यो पाप बढी भयो, माछा मासु धेरै खाए, जाँड रक्सी खाए, मासु बिना बाँच्न नसक्ने भए, त्यसैले पृथ्वीमा पनि ती जीवहरूको जीवाणुहरूको हत्या गरियो, ती जीवहरूलाई मारियो, त्यसै गरी उनीहरूको आत्मा रोएको हो, आत्मा पाप लागेको हो। म चाहिँ अहिले पनि यही भन्छु, यस्ता प्रकृतिले धोका दिने घटना हुने, आगो लागि हुने, ऋण र हानि हुने, नोक्सान हुने, यो सबै कुरा कर्मको फल हो। जस्तो फलानु जेलमा गयो नि, उसको कर्मको फलले ऊ जेलमा गएको हो नि त, त्यतिकै जेल त जाँदैन नि त, त्यतिकै अनुसन्धान हुँदैन नि त बाबु।
माताजी, ठ्याक्कै भनिदिनुहोस् न, बिहे गर्दा केटा र केटीले ख्याल गर्नुपर्ने कुरा।
होइन, अघि भनिसकेँ, यहाँ म कहाँ आउने, चिना देखाउने मिलेको छ, चिना ए टु जेड छ भने ज्योतिष कहाँमा जाने, ज्योतिष पढ्नुभएको गुरुहरूकोमा जाने, अब अरू जो पाए त्यही काममा नजानुस्। चिना हेर्ने, अब चिना हेर्ने ज्योतिषीले यसो गर्नु त दाँत भनेर दाँत हेर्दैन, मुख यसो गर्नु त खै बत्ती निभाऊ त अँधेरो, त्यसो पनि भन्छन् अरे, यहाँ नाम चलेकै को को हुन्।
बत्ती निभाउने भन्छ,
बत्ती निभाएर हेराएको अरे, मलाई त हातपातै गऱ्यो, म त अब उजुरी आउला बलात्कारको काण्ड अब के के भन्दै थिएँ, यहाँ अस्ति भर्खर आएको छ त्यो कुरो होइन, नाम चलेकै ज्योतिषी हो।
ज्योतिषीमा कोमा गए।
ज्योतिषी पढेकोमा भनेर चिना बोकेर गए, बत्ती निभाउनु त भनेर दाँत गर्नु देखायो अरे, निच्च भयो अरे, आँखा बल्यो अरे, खोइ मोबाइलको लाइट बालौँ त भने अरे। अब त्यो आउला नि त बाहिर कुरो, त्यो पढे लेखेकी मान्छे हुन् होइन, अब तिनको बारेमा अहिले कुरा नगरौँ। अब मैले भने ज्योतिषले त अनुहार त हेर्ने होइन, फेस रिडर भन्ने छुट्टै हुन्छ। एउटा अनुहार हेरेर भविष्यवाणी गरेर स्वर सुनेर बताउने 20-30 वर्षदेखि एउटा सबिता आचार्य छु म, अरू पनि हुनुहुन्छ जसले पढ्न सक्छ नि, पढ्न पाउनुहुन्छ नि, जो कोही, म मात्रै हुन्छु भन्ने छैन नि त। तर त्यसरी चाहिँ ज्योतिषीले चाहिँ चिना हेर्ने हो, यहाँ यो चिना भयो होइन, बताउने हो ग्रह कहिलेदेखि कहिलेसम्म चलेका छन्, कति समयदेखि कति। अनि फेरि सुन्नु न, नाडी दोष भन्ने, त्यो नाडी दोष भन्ने हुँदैन। अब माङ्गलिकका ग्रह म अनुहार हेर्दै चिनिहाल्छु। औँसीमा जन्मेले औँसीमै जन्मेकोसँग विवाह गर्नु, सुन्नु यता हेर्नु, माङ्गलिकले माङ्गलिकसँगै विवाह गर्नु, अब अथवा इन्टरकास्टहरू पनि गर्छन्, भएकै छ। अब औँसीमा जन्मेकोलाई पूर्णिमा बनाउन मिल्दैन। ज्योतिषीले मैले कटाइदिन्छु, कटाइदिएँ, कटाएर कट्दैन, हावा कुरामा विश्वास नगर्नु। माङ्गलिकको माङ्गलिकमा कटाइदिएर नमाङ्गलिक भएको बनाइदिन्छु, त्यो हुँदैन। किन दुईटा तिनवटा विवाह भए ती यस्तै ग्रहले हो।
औँसीमा जन्मेकोलाई औँसीकै केटा चाहियो,
औँसीकै केटा चाहियो, औँसीमै जन्मिएको, नभए विवाह गर्दा धेरै विचार पुऱ्याउनु।
अनि पूर्णिमामा जन्मिने
पूर्णिमामा जन्मिने बहुत भाग्यमान, बहुत उज्यालो, पवित्र, उज्यालो, सुन्दर, उसको ए जो फरकै पर्दैन।
उसले चाहिँ जोसँग बिहे गर्दा नि भयो। अनि के छ फुली नलगाउने भनौँ न, नाक नछेड्नेहरूका लागि चाहिँ के हुन्छ माताजी खासमा?
अब फेरि कहाँबाट फुलीतिर जानुभयो, मेरो फुली निकै देखेर।
होइन, धेरैले सोधिरहेका छन् कि
अब यसो छ, सोध्न त कसले के सोध्दैन र, फुली त छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ, नेवारहरू बाहेक फुली लाउँछन् क्या र। अहिले नेवारहरूले पनि रहरले छेड्न थालिसके। अब बाहुन छेत्रीकै कुरामा विवाह भएकाले फुली लाएन भने छोको कसरी खानु भन्छन्, महिनावारी भइसकेपछि त्यो छोको चल्दैन भन्थे बुढापाकाले। फुली त लाउनु पर्छ, बुद्धि भ्रष्ट हुँदैन, नरक हुँदैन, नराम्रो कार्यमा जाँदैन। अब विवाह भएकाले सिन्दुर पोते चुरा छँदैछ, सिन्दुर लाउने, सिधा सिन्दुर लाउने सम्बन्ध बुढाबुढीको राम्रो हुन्छ, यो सधैँ बताइराखेको छु। बाङ्गो सिन्दुर नलाउनु, यतापट्टि नलाउनु, थोरै नलाउनु, अर्काको सिन्दुर नलाउनु, आफ्नो सिन्दुर अरूलाई नदिनु, आफ्नो काइँयो अरूलाई नदिनु, आफ्नो काइँयो आफै युज गर्नु। काइँयोहरू यो प्राइभेट कुरा होइन, भित्र लाउने अब ब्राहरू, भित्र लाउने कट्टुहरू, अब सिधै जिउँदै बोल्दाखेरि सिधै कुरा हो त, कट्टु ब्रा लगाइहाल्नुहुन्छ नि।
अरूलाई दिन भएन,
आफ्नो चिज लगाएको चिज अरूलाई दिन भएन, त्यो कुरा लगाएको चिज चाहिँ जाइँ तैँ नफाल्ने, यी प्राइभेट चिजहरू तपाईँलाई अलिकति विचार गर्नु होला यो चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि सिन्दुर पोते होइन, चुरा, आफ्नो चुरा बहिनीले लाएन छ, ल फुकालेर लाउ त, तिम्रो हात जिउँदै खाली देखियो भन्यो भने त्यो नदिनु।
के हुन्छ माताजी दिँदा?
दिदीका ग्रह बहिनीलाई सर्छन्, बहिनीका यता आउँछन्। अब कतिपय चाहिँ राम्रो हुँदैन, बुढा मर्छन्, सकिन्छन्, छुट्नुपर्छ, नराम्रो रोग लाग्छ पनि भनिएको छ होइन। यस्ता कुरा त बुझेकै होला, के बुझाइराख्नु पर्यो र बाबु होइन।
तपाईँले अघि कोठीको नि त्यो रोगी हो भन्दै हुनुहुन्थ्यो नि, के हो खासमा त्यो चाहिँ?
के कस्तो कोठी?
कोठी धेरै भयो भने चाहिँ रोगी हुन्छ भन्नुभयो तपाईँले।
अब एउटा मान्छेको शरीरमा माथिदेखि तलसम्म हेर्दा 10-12वटा भन्दा यतै छन् भने त्यो कोठीको केही भ्यालु हुन्छ, त्योभन्दा धेरै किरिङ किरिङ जताततै कोठी कोठी छ भने चाहिँ त्यसको भ्यालु हुँदैन, त्यो कोठीलाई मतलब नगर्ने। धेरै कोठी आयो भने डक्टरी उपचारतिर जाने, कोठी बढ्दै गयो निकै ठुलो भयो भने डक्टरसँग सल्लाह लिने। कोठी राम्रो हो भन्दै माताले भनिन् भन्दै राख्दै बस्नुभयो भने फेरि पछि रोग अनर्थ पनि हुनसक्छ, यो कुरालाई ख्याल गर्ने। अचानक अब तपाईँको खुट्टामा कोठी आयो, तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ, कुदाकुद हुन्छ, कुद दौड हुन्छ, दौड धोपमा तपाईँ लाग्नुपर्छ। हातभित्र कोठी भएको पैसा भित्रिन्छ, पैसा आउँछ, लाभ हुन्छ, बिजनेस गर्दा राम्रो, खेतीपातीबाट आम्दानी हुने भयो, जे काम गर्नुभएको छ प्रगति हुने भयो। हातका कोठी हराए गए तपाईँलाई ऋण लाग्ने भयो, तपाईँलाई नष्ट हुँदै जाने भयो, तपाईँको शरीरमा केही रोग लाग्ने भयो, चिरफार हुने भए, यी कुराहरू ख्याल गर्नु पर्यो। पेटमा कोठी भएको आइमै केटी मान्छेको बहुत राम्रो, छोरी मान्छेको देब्रेतिर, केटा मान्छेको दाहिनेतिर होइन। अब यो कुरा तपाईँलाई अलिकति थाहा होला पनि, बुझ्नु पनि भएको छ। दाहिने हात केटा मान्छेको, देब्रे केटीको भनेर पनि भन्ने गर्थे बुढापाकाले, त्यही नै हो। देब्रे साइडमा केटीको कोठी भएको बहुत राम्रो, दाहिने साइडमा भएको केटा मान्छेको बहुतै राम्रो, तर आँखाभित्र भएको रुनुपर्छ, छिट्टो आँसु आउँछ, मान्छे दयालु पनि हुन्छ, मन भुतुक्कै भएर अलिकति गाह्रो पनि पर्न सक्छ। आँखी भुइँमा भएको कोठी बहुत राम्रो भनेकै छु पहिल्यैदेखि, यहाँ भएको कोठी एकदम राम्रो, बाटो हुन्छ, ट्यालेन्ट हुन्छ। पार्टनर बिजनेस गर्दा चाहिँ विचार पुऱ्याउनु होला, अरू देशको ठुलो राज्यको मान सम्मान पाउने व्यक्ति बन्छ। निधारमा कोठी भएको पनि बहुत राम्रो, केटा मान्छेको ठुलो निधार बताइसकेको छु, केटी मान्छेको ठुलो निधार अनुहारभन्दा ठुलो निधार छ भने राम्रो होइन। यो बिच साइडमा चिरफार, यो टिका अट्ने ठाउँमा चिरेको छ भने त्यो मान्छेले भरिसक विवाह नगर्नु, गरे दोष लागेकोसँग, श्रीमती मरेकोसँग, छोराछोरी भएकोसँग, बुढी मरेको मान्छेसँग विवाह गर्नुभयो भने राम्रो हुन्छ, कि त केही अपाङ्ग भएको मान्छेसँग बिहा गर्नु।
कतिपयले अब सन्तानबारे पनि धेरैले जिज्ञासा गरिरहेका थिए, माताले सन्तानको विषयमा चाहिँ किन बोल्नु हुँदैन पनि भन्थे।
हजुर, कस्ता सन्तान हौ भाइ?
सन्तान चाहिँ कसरी, अब सन्तान नहुनेहरूले चाहिँ के गर्ने भन्ने,
अब सन्तान नहुनेहरूले ज्योतिषी माताकामा गएर सन्तानै जन्मिन्छ भनेर सोची नहालौँ, तर केही न केही ऊर्जा हुन्छ, ऊर्जाको कारणले केही न केही शक्ति, केही न केही आइडिया दिएको हुन्छ, त्यो आइडिया प्राप्त गर्नुभयो भने पनि बच्चा हुन्छन्। तर डक्टरी गर्दा पनि भएन, यता गर्दा पनि भएन भनेर फोगटिया खर्च भने नगर्नु होला।
के गर्ने त सन्तान नहुनेले?
अब टेस्ट ट्युबतिर जानुहुन्छ, लाखौँ खर्च गर्नुहुन्छ, अनि अन्तिममा घर यहाँ आउने दिने नि।
केही घरेलु उपायहरू छैनन् माताजी?
अब यहाँ किन मैले यहाँ सबै भन्छु त, घरेलु मसँग केही पनि छैन, मेरो मुखैले बोल्ने हो, आइडिया दिने हो, सल्लाह दिने हो। अब नहुनेको पनि भएकै छ। ऊ अस्ट्रेलिया गएर आएको अस्ति भर्खरै, त्यहाँ 3 जनाको बच्चा छोरी छोरी थियो, छोरा हुन्छ भनिदिएको, एउटाको अब चैतमा जन्मिँदैछ, अर्को कहिले हो कनि असारमा जन्मिँदैछ, एउटाको जेठ साउन अथवा कहिलेतिर जन्मिँदैछ। 3 जनाको म खुसी छु। अब हुन्छ नि त हुने कुरा, अब छोरै जन्मिन्छ भनेको हकमा, अब हुँदै नभएर जन्मिन फेरि मैले गर्दा जन्मेको म भन्दिनँ। उहाँको मिहिनेत छ, उहाँको ट्राई छ, उहाँको परिश्रम छ नि त होइन। तर मैले गर्दा म भन्दिनँ, मेरो कारणले मेरो आइडियाद्वारा धेरै मान्छेको बच्चा भएको छ। तर सबिता आचार्यको शक्ति हो यो, ऊर्जा हो यो, अरू केही पनि होइन। जस्तो म भन्छु घाम नलाग्दा जाडो हुन्छ नि, कठ्याङ्ग्रेर अघि मैले यहाँ लाउन सकिनँ यो टाँक होइन, कस्तो जाडो भयो नि त। घाम जस्तै ऊर्जा झल्ल एउटा केही बत्ती एउटा प्रकाश छ, त्यो प्रकाश दिने भनेको छुट्टै कुरा हो, त्यो तपाईँसँग मैले भनिराख्नु पर्दैन, जरुरी पनि छैन। अब त्यो प्राइभेसी कुरा हो नि त, त्यस्तो छ समस्या भने आउनुहोस्, सल्लाह दिन्छु, हुन्छ कि हुँदैन। डक्टर गर्ने पहिलो टेस्ट ट्युबतिर नलाग्नु, त्यता उतातिर नलाग्नु, फस्नुहुन्छ, धेरै खर्च हुन्छ, लाखौँ जान्छ। एउटा टेस्ट ट्युब गरे 5-10 लाख खर्च हुन्छ, 10वटा गरे तपाईँलाई क्यान्सर पनि हुन्छ, शरीर रोगी हुँदै जान्छ। त्यस कारणमा हजुर त्यतातिर नलागिदिनु होला र म कहाँ आउनु होला, हुन्छ हुन्छ भनेर विज्ञापन गरेको छैन, होइन, आउनुहोस् होइन।
सन्तान हुन्छ तपाईँकोमा आइसकेपछि।
मेरो त्यस्तो मैले कहिले भराउनु छरेको छु, म कहाँ आउने, म सही सल्लाह दिन्छु, आफै ट्राई गर्ने होइन, मेरो कुरो त्यही हो। आउँदा के यसो ट्याक्सी खर्च गर्दा 2000 लाग्ला, तपाईँ अब कहाँ हुनुहुन्छ त्यही अनुसार आउँदा यहाँ 1000-1500 खर्च गरेर परिवारको हेराउने सानो कुरो त त्यो त ठुलो कुरो होइन नि त होइन। भित्रको कपडा तपाईँले लाउने गन्जीलाई 3500 4000 पर्छ हौ बाबु, के कुरो गर्नुभएको तपाईँले? एउटा ब्रस, राम्रो ब्रस किन्न जाँदा 500-700 पर्दो रहेछ, 900। हँ, मकाइहाल्ने झुस निस्किने मस्कारा भएन, एउटा नुहाउने साबुनलाई पर्दो रहेछ 1000 रुपियाँ जति।
हस् माताजी, केही छ अरू भनाइ?
अब के के छ नि भयो जति सबै किन आजै बोल्नु, बिस्तारै बोलौँला नि। तर म के भन्न चाहन्छु भने यो महिनाभरि तपाईँहरू धर्म गर्ने महिना भएको हुनाले, पवित्रता रहनुपर्ने भएको हुनाले, शुद्धता रहनुपर्ने भएको हुनाले भरिसक यात्रा नगर्नुहोस्, विचार पुऱ्याएर गर्नुहोस्। हिँड्दै नहुने भएपछि अघिल्लो समय साइत हेराएर गर्नुहोस्। मसन्ता गइहाल्यो, सङ्क्रान्ति गइहाल्यो, अब तपाईँले अरूका समय फरक पर्दैन, तर भरिसक जन्मबार यात्रा नगरिदिनु, मङ्गलबार र शनिबार पारेर हिँड्दा अलि विचार पुर्याउनु होला, आगो र पानीबाट बस्नुहोला, यो म ख्याल गर्नु हुन अनुरोध गर्दै मङ्गल र शनिको प्रभावले अनि यो चाहिँ विस्फोटक पदार्थहरू, युद्ध, लडाइँ, गोली, यो विश्वभरिकै कुरा पनि आउन सक्छन् यसमा होइन।
हस् धन्यवाद।
र आगोबाट अब भनेको भय क्षति भनेको अमेरिकाको आगोसँगै जोड्ने हो भने नेपालमा पनि अब आँधी हुरी आगो होइन, अस्ति पनि त आगो लागेकै हो वैशाख जेठमा, देखिहाल्नुभयो पानी परेको थिएन। यो साल त्यस्तो भएको हुनाले कुनै ज्योतिषी माताले यो भने भन्दैमा डराउनु पर्दैन, निडरताका साथ आफ्नो कर्म गर्नुहोला। फलाना ज्योतिषीले भनेको यो हुँदैछ अरे 2 गते, 2 गतेलाई केही मान्यता होइन, आत्तिनु पर्दैन हजुरहरू, पोजिटिभ थिङ्किङ राख्नुहोला, सकिन दिनुहोस् न कुरो, पोजिटिभ कुराको पछि लाग्नुहोला, नेगेटिभ कुरा र नकारात्मकको पछि लागेर भ्रम छर्ने मान्छेको पछि नलागिदिनु होला।
हस् धन्यवाद।
कसले भ्रम छर्यो, कसले सत्य भन्यो, को मान्छेले सही बोल्यो त्यो त्यतातिर लाग्नुहोला। तर म भन्छु अझै पनि ज्योतिषीमा नेपालको कुनै त्यहाँ चिना हुँदैन, त्यो कसरी भन्छ उसले भन्दछ, तर रेखा हुन्छ, सबै कुरा हुन्छ, यहाँ यति दिन यति गते त्यो भूगर्भितले भन्दछ है। तर यस्तो भाइब्स देखाउँछ है, यस्ता यस्ता समय चाहिँ परिस्थिति यो यो हुनसक्छ भन्न सकियो, तर 1 गते 2 गते नै यति नै भन्न चाहिँ मिल्दैन। तर अहिलेलाई अन्तिममा भन्छु, मङ्गलबारको दिन, शनिबारको दिन, यो 2081 साल मङ्गलबार शनिबार सुरु भएको हुनाले अलिक क्षतिहरू बढी भएको हुनाले सजगता अपनाउन सचेत गराएको पनि हुनसक्छ। मेरो तर्फबाट पनि तिनै कुराहरू हुन् भन्दै तपाईँबाट छुट्टिन्छु, बिदा हुन्छु। हस्त, नमस्ते।
सबै कुरा।